म यो मिडिया सिडिया यो मिडियाबाजी गरेर के हुन्छ त? हुँदैन। कुरा यत्रै हो, मिलायो भने मिल्ने हो होइन?
होइन, मिडियाबाजीको कुरा होइन, सत्य तथ्य के हो भनेर तपाईँको कारणले गर्दा भाँडियो भनेर भन्ने चर्चा छ, यो चाहिँ के हो?
होइन, यो होइन, त्यो चाहिँ भोजराजजीले जे पनि लेख्दा हुन्छ भनेपछि ओके, कुरा सुन्नु भएन कि त्यहीलाई अतिरञ्जित गर्दै हुनुहुन्छ जीवनजी?
हजुर,
अतिरञ्जित गरे होइन भने मैले भन्न खोजेँ तपाईँले
दुई दिन उहाँहरू जानुभन्दा अगाडि हामीलाई थाहा नभई नहुँदै फोन भएको।
भोजराज थापाले उहाँदेखि ल्याएको कल्पना नानी विद्यालय भर्ना हुनेदेखि उहाँको म्युजिक क्लासदेखि अरू गीत रेकर्डिङ गर्नेहरू कार्य प्रभावित भएको छ। 20वटा भन्दा बढी गीत क्युमा छन्।
होइन, त्यो कुरा मिलाउने कुरा हो।
टोयलेट बनाएको, धारा बनाएको हामीले हेरिसकेका छौँ होइन। तपाईँको तर्फबाट स्पष्टीकरण दिनुहोस्, खास कुरा चाहिँ के
धारा नबनाएको हो,
भनिदिनु न के भएर बिग्रियो खासमा?
बिग्रेको कुरा के हो?
हामीलाई गर्दै नगरेको हो, हेर्दै नहेरेको हो भन्ने कुरै होइन यसमा होइन। उहाँले हेर्नसम्म हेरेको हो, तर मिलाउने कुराहरू अब सामाजिक सञ्जालमा
उहाँले मैले बोलाएको हो कि उहाँले होइन गर्न लागेको?
ए ए ए हजुर,
सुप्रिम मल्लको ड्याडीसँग मैले कुरा गरेको छु, मेरो छोरीलाई नि पढाइदिन्छु भने, अनि स्कुलमा काम पनि दिन्छु भने कुरा त्यति हो। बाँकी यो
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
प्रेस मिट चाहिँ किन राख्न लाग्नु भयो तपाईँहरूले?
होइन, तपाईँहरूले यहाँ पत्रकार सम्मेलन चाहिँ किन राख्नु भएको?
तपाईँहरूलाई के कुरा चाहिँ चित्त बुझेन? कसले भन्यो कि तपाईँले आफै गर्नु भएको कि तपाईँलाई
यो हामीले आफै गरेको होइन,
होइन, कसले गर्न लगाएको?
आफै गरेको होइन? कसैले उक्साएको त होइन नि तपाईँलाई प्रेस मिट गर्नुपर्छ केही गर्नुपर्छ भनेर?
प्रेस मिट उहाँले होइन कि मैले गर्न लागेको हो, उहाँलाई मैले बोलाएको हो कि
सरले गर्न लगाएको हो।
ए ए ए ए हजुर, हजुरको परिचय पाउन।
उहाँले होइन गर्न लागेको? म कृष्ण मल्ल।
कृष्ण मल्ल। ए ओके, सुप्रिमको बुवा हो हजुर? ए ए ए खासमा किन अहिले पत्रकार सम्मेलन भएन यहाँ?
भोजराजी नआउने रे, भोजराजी नआएपछि उहाँहरू चाहिँ आफ्नै सामने नै बोल्छौँ, भोजराजीकै अगाडि बोल्छौँ भन्नुभयो कि।
हजुरले चाहिँ आफ्नो कुरा राखिदिनु नि त, आज के भन्नलाई?
म सिङ्गलले त किन राख्ने र, म त फेरि झन् फटा हुन्छु नि त, उहाँहरूसँगै राख्छु कि। मैले बोल्ने होइन, प्लिज यो याद गर्नुहोस्, यो भएको कुरा चाहिँ उहाँले बोल्ने हो कि, म त किन एक्स्ट्रा बोल्ने र?
हजुर, उहाँ बोल्नै मानिरहनु भएको छैन।
बोल्ने कुरा चाहिँ उहाँले बोलिदिने हो कि।
हजुर,
मैले चाहिँ उहाँसँग के कुरा भएको थियो भन्ने कुराका लागि उहाँलाई स्पष्ट गर्न खोजेँ होइन।
तपाईँले भन्नुपर्ने कुरा भनिदिनु नि त। आखिर अब तपाईँहरूलाई कन्फ्युजन भएको कुरा जनतामाझ भएको कुरा हो, अब तपाईँले राखिदिए भइहाल्यो नि।
भनिदिनु त। अब एक किसिमको कन्ट्रोभर्सी आइसक्यो बाहिर होइन, भएको के हो खास, किन बिग्रियो भन्नु त? अब भोजराजले राम्रै गरेर देख्छौँ हामी दर्शकको नजरबाट हेर्दा होइन, तपाईँको घरसम्म पुगेका छन् बिचरा, टोयलेट खनेका छन्, पाइप बोकेका छन्, नानीलाई भविष्य बनाउनु भनेर काठमाडौँसम्म लिएर आएका छन् होइन, के भएर बिग्रियो अहिले सम्बन्ध?
त्यो त भोजराज भाइले नै स्पष्टीकरण दिएको भए हुन्थ्यो। हामीले त न्युज हालेका छौँ होइन,
भोजराजले त दिइसके, भोजराजले त दिइसके,
भोजराजले त भिडियो बाँधसाथै दिइरहेको छ नि त, टोइलेट बनाएको, धारा बनाएको हामीले हेरिसकेका छौँ होइन।
न्युज हालेका छौँ, न्युज हालेका त्यो कुरा मिलाउने कुरा हो।
तपाईँको तर्फबाट स्पष्टीकरण दिनुहोस्, खास कुरा चाहिँ के
धारा नबनाएको हो,
भनिदिनु न के भएर बिग्रियो खासमा?
बिग्रेको कुरा के हो?
हामीलाई गर्दै नगरेको हो, हेर्दै नहेरेको हो भन्ने कुरै होइन यसमा होइन। उहाँले हेर्नसम्म हेरेको हो, तर मिलाउने कुराहरू अब सामाजिक सञ्जालमा अब किन भन्नुभयो, के भाइसँग कुरा भयो होइन। अब त्यति कुरा हुँदा त होइन, त मलाई नि काम खोजिदिनु, मेरो छोरी मसँग राख्छु होइन, म नि सँगै बस्छु भाइले भनेकै हो होइन। म काम खोज्न सक्दिनँ भन्दाखेरि उसले सुप्रिम मल्लको ड्याडीसँग मैले कुरा गरेको छु, मेरो छोरीलाई नि पढाइदिन्छु भने, अनि स्कुलमा काम पनि दिन्छु भने कुरा त्यति हो। बाँकी यो म यो मिडिया सिडिया यो मिडियाबाजी गरेर के हुन्छ त? हुँदैन। कुरा यत्रै हो, मिलायो भने मिल्ने हो होइन।
होइन, मिडियाबाजीको कुरा होइन, सत्य तथ्य के हो भन्ने कुरा हो कि?
सत्य कुरा यही हो सर,
सत्य कुरा त्यही हो, त्यत्रै हो कुरा, अरू बाँकी हामीलाई थाहा
त्यही हो सत्य कुरा।
यति कुरा हो।
छैन,
आज बिहान भोजराज थापासँग तपाईँको के कुरा भएको थियो त्यो बताइदिनुहोस् ल।
आज बिहान होइन,
कुरै भएको छैन। बिहान स्कुल कहाँ पढाउने हो भन्ने कुरा भएको थियो नि, के
बिहान कुरा भएको छ
बिहान
भएको थियो उहाँ त्यो दाइको
उहाँसँग?
फोन गरेर
कुरा चाहिँ भएको छैन आज बिहान।
हजुर
हामीलाई थाहा, मलाई थाहा छैन, उसको भयो
सरले चाहिँ के भन्नुभएको थियो भने
हजुर,
थाहा छैन।
अब स्कुल भर्ना गर्नुहुन्छ कि नै भन्नुभयो सर। म स्कुल भर्ना गर्छु सर भने। अब सरले चाहिँ कहाँ गर्नुहुन्छ त भनेपछि होइन, हामी कहाँ यतै गर्नुहुन्छ कि अनि तपाईँ आफ्नै जिम्मा लिएर गर्नुहुन्छ भने सरले। मैले के भने म आफ्नै जिम्मा लिएर स्कुल भर्ना गर्छु, म आफैसँग जिम्मा लिएर स्कुल भर्ना गर्छु भनेको हो। त्यही हो।
अनि त्यो चाहिँ मैले के अरे तपाईँले के भनेको थियो त्यो भन्नु,
अब कुरा चाहिँ के आएको थियो भन्दा यो अब भन्नु त तपाईँको के कुरा?
ए
सुप्रिमको बुवाले तपाईँलाई उचालेको भड़काएको
होइन, ए त्यो के
के भन्नुहोस् त,
भन्ने कुरा आएको थियो।
पनि गरेको होइन सर, त्यो के पनि गरेको होइन।
भएको क्लियर कुरा गर्नु न, कहिलेदेखि कुरा भएको भन्नु?
म घरमै छँदाखेरि चाहिँ उहाँ सरले फोन गर्नुभएको थियो
ए भोजराज थापा जानुभन्दा पहिल्यै,
2 दिन अगाडि
2 दिन अगाडि सरले
उहाँ जानुभन्दा 2 दिन अगाडि।
सरले फोन गर्न लाउनु भयो, प्रिन्सिपल सरले।
फोन गर्नुभएको थियो होइन। अब सरले के भन्यो भने
अनि पछि उहाँ नानी आइसकेपछि पनि फेरि फोन भयो।
हजुर,
नानु यदि काठमाडौँ आइसकिन् भने यता सुप्रिम बाबु पढ्ने स्कुलमा हामीले प्रिन्सिपल सरले भन्नुभएको छ, त्यो नानुलाई पनि त्यहीँ पढाउनुपर्छ।
पहिले फिक्स भइसकेको थियो कल्पनालाई
सुप्रिम
होइन, फिक्स थिएन,
त्यहीँ पढाउने भन्ने,
थिएन
फिक्स थिएन,
फिक्स थिएन?
सर, फिक्स थिएन है।
पहिले पनि फिक्स थिएन। उहाँले के भन्नुभएको थियो भने
मैले के भने म काठमाडौँ आउँछु, आइसके पछाडि त्यहाँको वातावरण अनि स्कुलको बारेमा बुझ्छु, बुझिसकेपछि हामीलाई पनि के काम मिल्छ कि त्यहाँ सहज हुन्छ, हामीलाई पनि सहज हुन्छ भने नानुलाई म आफैसँगै लगाएर स्कुल पढाउँछु भनेको हो सर।
हजुर हजुर,
बस त्यही।
अहिले मिल्यो कुरा, स्कुलमा भर्ना गर्ने कुरा मिल्यो सुप्रिम पढ्ने स्कुलमा?
कता
होइन, त्यो यो कुरा जान्न जरुरी छ कि यो कुरा पहिले नानी चाहिँ पहिले टिकटक चलाउँथ्यो नि एक वर्ष अगाडि,
अब के मिल्नु सर, अब यस्तै भइरहेछ कि विवादमा परिरहेछ होइन।
हजुर।
त्यो विष्णु दाईको गीत गर्नुभन्दा अगाडि, बिबी दाईको गीत गर्नुभन्दा अगाडि होइन, त्यति बेला नै नानी चाहिँ टिकटकमा एकदमै राम्रो आएको थिइन्।
हजुर।
मैले उहाँलाई चाहिँ टिकटकमै म्यासेज गरेको थिएँ, नम्बर थाहा नपाएर एक वर्ष डेढ वर्ष अगाडि।
हजुर।
अनि नानीलाई चाहिँ राम्रो रहेछ, अब भोइस अफ किड्समा पनि लानुपर्छ है सर, के अरे नानीलाई चाहिँ जोगाएर राख्नु, यही होइन सर भने केही छ भन्नु होइन।
होइन, त्यति हो।
अनि
अनि हिजोको कुरा चाहिँ के हो भने
हजुर।
भोजराज सरले भन्नुभयो होइन, अब यही स्कुलमा भर्ना गर्नुहोस् होइन, नानीसँग मैले कुरा गरिरहेको छु नि त, बाहिर गर्नु के पनि छैन होइन, नानीलाई यतै भर्ना गर्नुहोस् या त हस्टेल हाल्नुहोस्, नभए भने मेरो घरमा राख्नुहोस् भन्नु सरले। अब मैले के भने भने मेरो कुरा चाहिँ के भयो भने मैले त इन्डिया जानै छ होइन, इन्डिया जानुभन्दा अब नानुसँगै यतै मैले नि काम गऱ्यो भने सहज होला भन्ने मेरो धारणा छ, मेरो विचार।
हजुर।
अब सरले चाहिँ के भन्नु, अब सरले चाहिँ त्यति अब उहाँले मान्नुभयो कि मानेन होइन, यति मात्र भनेको। अर्को कुरा के हो भने चाहिँ अब स्कुल त धेरै स्कुलले मलाई भनिसकेको छ होइन, ठिकै छ, अब स्कुल हेरेर बिस्तारै भर्ना गर्नु त छँदैछ, एक दुई दिन म यतै त छु होइन।
अब पहिला चाहिँ कुनै पनि स्कुलले भनिन्छन्, अहिले आखिरी भोजराज थापा लिएर एकाएक सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र बनाइसके पछाडि चाहिँ अहिले भट्टाभट्ट स्कुलले भन्न थालेछन् होइन। योभन्दा पहिला पनि चर्चित थिइन् उनी भन्ने खालको कुरा आएको थियो। जति चर्चित भयो भने फेरि घरमा टोइलेटको अवस्था, पानीको अवस्था उस्तै उस्तै रहेछ। अब त्यो पैसा चाहिँ तपाईँले त्यतिखेर चर्चित हुँदा पनि तपाईँले पैसा हिनामिना गर्नुभएको थियो अथवा पैसा कमाइ भएको थिएन पहिला? योभन्दा पहिला चर्चित हुँदा चाहिँ के भएको थियो बताइदिनु न।
बुझिनँ सर।
योभन्दा पहिला जुन तपाईँको बहिनी 2 वर्ष पहिला चर्चित भएको थिइन् नि, फेमस भएको थिइन् नि, सबैले चिनेको थिए नि, त्यति बेला चाहिँ गीत सित रेकर्ड गरेको पैसा आएको थिएन तपाईँलाई?
आएको थियो।
आएको थियो? कति जति इन्कम भएको थियो त्यति बेला?
दुईवटा गीत मात्रै रेकर्ड भएको, दुईवटा गीत।
हजुर, दुईवटा गीत मात्र रेकर्ड भएको थियो। अनि अहिले तपाईँले भोजराज थापासँगै घरमा बसेर कुरा गरेँ भन्नुभयो होइन, त्यतिखेरै तपाईँले मलाई यसरी यसरी फोन आएको छ, म यहाँ पढाउँछु विद्यार्थी, मेरो छोरी मेरै हातमा लग्छु, तपाईँले जिम्मा लाउनु न। घरबाट चाहिँ तपाईँले ल तपाईँकै सिरो भरो भयो भनेर पठाउनु भयो, जनतालाई भोजराज थापाले त्यही अनुसारले रिपोर्टिङ गरे। अब तिन जनता त कन्फ्युज हुन्छ नि त। अहिले आइसके पछाडि एकाएक मेरो छोरी चाहिँ मेरो हात मेरो तरिकाले लग्छु भन्नुभयो, त्यस पछाडि तपाईँले क्लियर कुरा भोजराज थापाको घरमै यो चाहिँ जनता कन्फ्युज हुन्छन्, हामी चाहिँ यो कुरा जनतालाई पनि क्लियर बनाएर हामी चाहिँ म मेरो छोरीलाई मेरो तरिकाले लग्छु सर, मेरो छोरीको मेरो अधिकार हुन्छ भनेर लग्या भए त यो कुरा त टन्टै साफ हुन्थ्यो।
हुन्छ हुन्छ। यो त गल्ती हो, मैले त्यही भन्नु पर्थ्यो होइन, यो धेरै ठुलो गल्ती हो
हजुर
होइन एकछिन है, यतापट्टि
होइन।
अहिले सोसल मिडियामा तपाईँलाई पुरै गाली गरिरहेका छन्, हेर्नुहोस् है।
एकछिन गर्दा ल एकछिन है, अहिले त एकैछिन है, के अरे कुरोकानी भइहाल्यो, भएपछि क्लियरली जाउँ होइन, सबैले नमस्कार है।
माथि नै बसेर गरौँ न।
एकैछिन क्या अन्त के माथि कुरो के भएको भने म एक त कसैलाई पढाउने हैसियतको मान्छे नै होइन, मेरो त्यो हैसियत छैन।
हजुर।
मैले कसैका लागि रिक्वेस्ट गरेर भनिदिने हैसियतको मान्छे नै छैन, मेरो त्यो पहुँच पनि छैन। जस्ट भएको के भने आजभन्दा 1.5 वर्ष अगाडि यो नानी आउनु के अरे सुरुमा भाइरल हुने बेला सर त्यो नानीलाई चाहिँ हामी पढाऊँ न त भनेर सुप्रिमको स्कुलमा कुरा भएको थियो।
हजुर हजुर हजुर,
यो कुरालाई धेरै अतिरञ्जित गर्नुपर्ने जरुरी छैन। त्यो बेला चाहिँ उहाँलाई मैले फोन गरेँ, के अरे हाम्रो त भेटै भयो नि त्यो बेला त। अनि नानी यहाँ पढ्ने कुरामा के हुन्छ त तपाईँको भनेपछि अहिले यहाँ बस्ने वातावरण छैन, अहिलेलाई चाहिँ लैजाउँ, पछि अलिक ठुलो भएपछि ल्याउँला भन्नुभएको थियो।
भनेपछि तपाईँहरू दुईजनाको पुरानै सम्बन्ध हो।
त्यो सम्बन्ध एउटा होइन। अनि अहिले चाहिँ के भएको थियो भने अस्ति अस्ति भर्खर टिकटकमा आएपछि भोजराजीहरू जानुहुन्छ भन्ने थाहा थिएन, सायद मैले के अरे भोजराजी गएर ल्याउनुहुन्छ भन्ने थाहा पाएको भए भन्थेन होला। तर स्कुलले चाहिँ फेरि फोन गर्यो मलाई, टिकटकमा हाम्रो बाबुको प्रिन्सिपल सर चाहिँ एकदमै बढी सामाजिक सञ्जाल हेर्नुहुन्छ, अनि उहाँले फेरि फोन गर्नुभयो मलाई, सर एकचोटि स्कुल आउनुहोस् त भन्नुभयो। स्कुल गएँ, त्यसपछि त्यो नानीलाई चाहिँ पहिला भएन सर, अब चाहिँ फेरि ल्याउनु न त एकचोटि, के अरे हाम्रो स्कुलमा हामी 12सम्म फ्रीमा पढाइदिन्छौँ। उहाँले चाहिँ कलालाई अलिक माया गर्नुहुन्छ। त्यो कोही पनि मिडियाको कुरा थिएन अहिले होइन। त्यो भएपछि मैले सरलाई त्यो कुरा चाहिँ एकचोटि आफै गर्नु नि त सर भनेर मैले फोन हानिदिएँ उहाँलाई होइन, कुरा गर्नुभयो होइन। त्यो सबै कुरा चाहिँ त्यत्तिकै नभन्नु चाहिँ, क्लियरली जे कुरा हो त्यति मात्रै भन्नु। उहाँको कुरा भयो। पछि भोजराजीहरू जानुभयो, अर्जुनजीहरू जानुभयो, यो त हाम्रा लागि त एकदम बेस्ट कुरा हो नि त होइन।
हो।
एकदमै
भन्न खोजेँ मैले पढाउँछु भन्ने कतै शब्द बोलेको छु भने म गलत भएँ, स्कुलले भने हो।
हजुर हजुर।
अनि म चाहिँ एज अ मिडिएटर के अरे मसँग उहाँको कन्ट्याक्ट भएको हुनाले मैले सोधिदिएको थिएँ। अनि उहाँले के भन्नुभयो भने अनि पछि पछि के अरे
कृष्ण सर, यसो गरौँ न, यति बेला तपाईँले स्पष्टीकरण दिनुपर्ने अवस्था छ, किनकि तपाईँको कारणले गर्दा भोजराज थापाले उहाँदेखि ल्याएको कल्पना नानी विद्यालय भर्ना हुनेदेखि उहाँको म्युजिक क्लासदेखि अरू गीत रेकर्डिङ गर्नेहरू कार्य प्रभावित भएको छ। 20वटा भन्दा बढी गीत क्युमा छन्, तपाईँको कारणले गर्दा भाँडियो भनेर भन्ने चर्चा छ, यो चाहिँ के हो?
होइन यो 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 होइन, त्यो चाहिँ भोजराजजीले जे पनि लेख्दा हुन्छ भनेपछि ओके होइन, नत्र भने त्यो म त मुद्दा हाल्छु नि त उहाँलाई, केस गर्छु नि त।
हजुर।
कहाँनिर मैले उहाँहरूलाई चाहिँ भड्काएँ, मैले भड्काउन जरुरी के छ?
कृष्ण सरकै नाम इङ्गित गरेर स्ट्याटस राखेको त देखेको
मुद्दा हाल्नुपर्ने आधारहरू चाहिँ
होइन, त्यो त यस्तो यस्तो
छैन, मुद्दा के आधारमा हाल्नुहुन्छ?
म होइन त्यसपछिको तलको हेर्नु न,
यस्तो सुन्नु न, उहाँले भोजराजीलाई जे बताउनु भएको छ त्यो सबै रेकर्ड छ।
होइन, उहाँले बच्ने के अरे बच्नका लागि मात्रै त्यति गर्नुभयो, तर कमेन्टहरू पढेर उहाँ एक एक रिप्लाई दिनुहुन्छ, त्यसो भए बजारले दिनुहुन्छ, त्यो हुन्छ भने केही छैन होइन। त्यो कमेन्टहरू त मलाई भनिएको छ नि त होइन।
यस्तो भोजराजजीको सन्दर्भमा उहाँले तपाईँसँग भएको कुरा जे भएको त्यो चिज सबै भोजराजीलाई भन्नुभएको छ, त्यही आधारमा मात्रै उहाँले स्ट्याटस लेख्नु भएको छ। हेर्नुहोस्।
त्यही त, त्यसो भए उहाँले भन्नुभएको के के भन्नुभएको छ तपाईँ भन्नुहोस् होइन।
मैले भने जो स्ट्याटसमा लेखेको छ नि त्यो कुरा मैले भनेको छैन सर।
हजुर,
मैले भनेको त एउटा कुरा मात्रै हो।
के चाहिँ कुरा भन्नुभएको थियो भनिदिनु त?
स्कुल चाहिँ पहिला पनि कुराकानी भएको एउटा त्यो स्कुल छ, सुप्रिम मल्ल पढ्ने स्कुल छ, त्यहाँ चाहिँ उहाँ त्यो स्कुलका त्यो प्रिन्सिपल सरले चाहिँ बरु तपाईँले पनि त्यहीँ बस्ने व्यवस्था हुन्छ, नानुसँगै साथमा राखिदियो भने तपाईँलाई पनि त्यहाँ बस्ने व्यवस्था, अनि तपाईँलाई काम जे अलि सानो ठुलो जे काम भए पनि काम दिन्छु भने त्यति मात्रै हो सर,
अह अह
र अर्को कुरो, म चाहिँ यो मिडियामा बोल्न रहर पनि गर्दिनँ कहिल्यै पनि होइन,
त्यति मात्रै हो, अरू के पनि भनेको होइन।
हजुर
फोटो खिच्ने पनि रहर गर्दिनँ, कसैलाई म सपोर्ट गर्छु भन्ने सर एकछिन, कसैलाई सपोर्ट गर्छु भन्ने हिम्मत पनि राख्दिनँ मैले,
मलाई त्यति आउँदै आउँदैन त्यति बोल्न।
हजुर
सरले भनेको भएर मैले त्यो कुरा गरिदिएको। र अनि त्यसपछि अर्को कुरा भन्नुहोस्, तपाईँ बैतडीबाट भोलि हिँड्दैछु भन्नुभएको थियो, नानी आइसकेको थिइन् होइन, त्यही होइन?
हो हो
हजुर हजुर
अनि त्यसपछि आए तपाईँ त्यहाँबाट हिँडेदेखि तपाईँको मेरो कल भयो, अनि बिहान तपाईँले बिहान के अरे नम्बर के अरे कलै देखाउँछु, बिहान 7 बजेर समथिङ मिनटमा तपाईँले कल गर्नुभएको रहेछ होइन, तपाईँहरूको के के कुरा भएको थियो मलाई थाहा
भएन सर, भएन, बिचमा भएन, बिचमा भएको होइन। हजुर
अह
छैन होइन, मैले त कल गरिनँ नि त होइन।
गर्नु भएन,
आएपछि जस्तो भोजा सरहरूले पनि कतै ठिकै छ नि त त्यहीँ पढाउँ भन्नुहुन्छ कि अथवा उहाँले स्कुल गराउनुहुन्छ, मलाई त के मतलब भने छ र कि केही पनि यो त सामान्य मान्छेले पनि बुझ्ने कुरा होइन, केही रह्यो र
अह अह
बुझ्ने कुरा हो सर।
अह
उहाँले सरले भनिदिएको हो, मैले चाहिँ कुरा गरिदिएँ।
अह अहिलेको कन्ट्रोभर्सी भनेको चाहिँ भोजराजजीले उहीँबाट विद्यालय समेत फिक्स गरिसक्नु भएको थियो, यहाँ आएपछि तपाईँले अर्को विद्यालयको च्याखे थापेर चाहिँ भाँडिदिनु भयो भन्ने छ कि?
सर एकैछिन म थिएन एउटा कुरो अब उहाँले नै भन्नुहोस्, यहाँ आएपछि कुरा भएको छ कि नै यति कुरा उहाँले जवाफ तपाईँको र मेरो कुरा भएको थियो, तपाईँ त्यहाँबाट बैतडीबाट म आउँदैछु भनेपछि
तपाईँ काठमाडौँ आए पछाडि उहाँसँग कुरा भयो कि भएन? तपाईँको
बिचमा भएन सर, भएको
कुरा भयो, फोन भयो हाम्रो।
कुरा भएन?
छैन,
अनि बिहान आज बिहान फोन कसले गर्यो पहिला?
मैले गरेँ।
तपाईँले गरेर म सुतेको थिएँ, मैले फोन पछि मैले के भएछ भनेर के हो कुरो भनेर कल ब्याक गरेँ होइन।
हजुरले उठाउनु भयो, त्यसपछि हजुरले कल गर्नु, त्यति मात्रै सोध्नु।
कल ब्याक गरेपछि भएको स्टार्ट होइन।
ल तपाईँले बैतडीबाट छोरी भोजराज थापा अर्जुन सापकोटाहरूसँग पठाउनुभन्दा अगाडि के के कुरा गरेर पठाउनु भएको थियो, के सम्झौता भएको थियो तपाईँहरूको, त्यो बताइदिनु न।
मैले चाहिँ अब ल छोरी चाहिँ अब हाम्रो छोरी हो, हजुरले नै हेर्नुपर्ने हुन्छ सर, साथ सपोर्ट हजुरले नै दिनुपर्ने हुन्छ।
हो अह
एउटा कुरा चाहिँ मैले के भनेको थिएँ भने उहाँ सरले नै मलाई भन्नुभएको थियो कि धेरै कुराहरू चाहिँ उहाँ सरले भन्नुभयो, त्यसपछि मैले त्यहाँ रिप्लाई दिएँ।
हजुर अँ
अब म चाहिँ इन्डिया गएर सेपरेट गर्ने मान्छे हो, अब सरले चाहिँ होइन म भाँडा माझ्छु त्यो भन्न लगे चाहिँ सरले नै हो।
अह अँ अँ अँ
एउटा कुरा मैले होइन जीवनभरिलाई मैले एउटा कुरा होइन
ल अब क्लियर बोल्नुहोस्, सरले भनेर फेरि मलाई नदेखाउनुहोस् न,
अँ
होइन होइन भोजराज सरले त्यो भनेको हो।
नाम लिनुहोस् न
अँ
अनि अर्को कुरा चाहिँ के हो भने, अर्को कुरा के भन्नुभएको सरले भने जुन कुरा पनि सरले चाहिँ सिकाएर मलाई बोल्न लगाएको हो।
के के कुरा सिकाए भोजराजले, ल भन्नुहोस् त आज।
यो चाहिँ काठमाडौँ चाहिँ होइन ल मेरो छोरी लाग्नुहोस् सर, हजुरकै जिम्मा हो जिन्दगीभरलाई, मैले त्यो भन्ने कुरा मेरो होइन सर।
अँ अह तपाईँ केटाकेटी हो र किन बोल्नुभयो त त्यो कुरा?
सरले के भन्यो भने अब तिम्रो छोरी
त्यो त मिडियामा आएको छ, केटाकेटी हो तपाईँ,
आज बोले भन्ने भोलि फेरि बोलिन भन्ने तपाईँको त।
अनि बोली फेर्न मिल्छ?
होइन सर, त्यही
तपाईँ जतिको बाउ मान्छेले अभिभावकले छोरीको लागि ढाँट्न मिल्छ?
त सर भने होइन। अनि त्यसपछि
अँ
तपाईँलाई त दोस्रो कलौटी भनिरहेको छ नि दाइ अहिले पछिल्लो समय।
एकछिन प्लिज, त्यसरी पनि नजाउँ।
अँ
अनि अर्को कुरा एउटा कुरो सोध्नुहोस्, मैले एकछिन भन्नेले भनिहाल्छ त्यो
होइन, धेरै टिका टिप्पणी गरिराखेको छ, त्यो क्लियर गरिदिनु न। अब फेरि तपाईँले पनि ल्याउला अब
केही कुराहरू सरले चाहिँ मलाई सिकाउनु भयो।
सुन्नु न, तपाईँको र भोजराजको
जुन युज
डिबी सर आउनु टिभी बुढा कि है सर नमस्कार।
त्यत्रो अन्डरस्ट्यान्डिङ थियो क्या, सहमति भएको थियो क्या तपाईँको घरमा? सहमति किन बिग्रियो, के कारणले बिग्रियो त्यो बताइदिनु न आजको दिनमा।
सहमति चाहिँ बिग्रेको केही पनि थिएन सर होइन।
सर यही कुराको म एउटा क्वेसन गरौँ उहाँलाई। अनि सुन्नु न, तपाईँको र मेरो बिचमा कुनै भोजराज भन्ने शब्द आएको छ कहिल्यै कि कहिले आएको छ?
छैन छैन
कुनै मिडिया भन्ने शब्द आएको छ? गीत भन्ने शब्द आएको छ तपाईँको र मेरो बिचमा? क्लियर भन्नुहोस् त एकचोटि, एकचोटि क्लियर गरिदिनुहोस् यहाँ हो कि भन्ने तपाईँले भन्नुहोस् त।
तर उहाँले त लगेर कुरा लाउनु भएको छ भोजराजलाई त्यही कुरा।
मैले कहिले गीत रेकर्ड गर्ने कुरा गरेँ?
छैन सर, छैन, अहिले के पनि भन्नुभएको छैन सर, छैन
लाइभ दोहोरी गाउनुपर्छ भन्ने कुरा गरेँ? मैले पोहोर साल 1.5 वर्ष अगाडि भोइस अफ किड्समा जानुपर्छ भनेको भन्दा बाहेक तपाईँसँग कुनै गीतको कुरा गरेको छु?
छैन सर।
के अरे भोजराजसँगको तपाईँको सम्बन्ध बिग्रियो, अब सकियो कि बाँकी छ?
भएको यति है। ल अब क्लियर बुझ्नुहोस् अब।
बिग्रेको त सर होइन, बिग्रेको होइन, बिगार्ने सम्बन्ध होइन सर।
अह अह
मैले नि उहाँ सरले गरेको काम भयो, यहाँदेखि उहाँसम्म पुगेको, मैले त्यो बिग्रेको चाहिँ म सरलाई चाहिँ नराम्रो भनेको होइन सर, होइन, नराम्रो दृष्टिकोणले मैले सरलाई हेरेको होइन।
अह अह
मेरो चाहिँ एकमात्र के उद्देश्य थियो भने अब नानुलाई यत्रो दिनसम्म मैले त इन्डिया जानु नै छ होइन, बरु इन्डिया यताबाट इन्डिया जानुभन्दा म यही ठाउँमा बसेर म नि काम गर्छु, मलाई नि सँगै कोठा हुन्छ या तपाईँको सहमति होइन सर होइन, सकिन्छ भने कोठाको व्यवस्था गरिदिनु, नभए नि जुन स्कुलमा नानो पढ्ने हुन् जहाँनिर सजिलो हुन्छ त्यहाँनिर म नानुसँगै म बस्छु मात्र भनेको हो सर।
अह अह अह
मैले यो कुरा भने हो मैले।
अह
अब तपाईँलाई स्कुलमा नानीले पढ्ने व्यवस्था र तपाईँलाई काठमाडौँमा जागिरको व्यवस्था र तपाईँलाई बस्ने व्यवस्था भयो भने तपाईँ फेरि भोजराजसँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ अथवा तपाईँलाई के हो कुराकानी भन्नु?
के छ अहिले भोजराज?
त्यही हो सर मेरो।
बढ्न पर्छ, नानीको भविष्यको लागि
त्यही हो कुराकानी।
नानुसँगै
उहाँले
तपाईँको डिमान्ड,
बस्ने।
गर्नुपर्छ।
अब हामी कन्ट्रोभर्सी हुँदा हुँदै नानीले पढ्न पाइरहेको छैन, नानीलाई त छिटै भर्ना गर्नु पर्यो।
तपाईँको माग अहिले भोजराज थापासँग भनेको म पनि यहीँ सँगै बस्न पाउनुपर्छ भन्ने हो।
त्यही हो सर मेरो।
अनि जीवनजी त्यही पनि सोधिहाल्नु त, यसको विकल्पमा तपाईँले कृष्णलाई फोन गर्नुभयो कि नै भनेर भन्नु, कहिले गर्नुभएको छ?
सुन्नु न, अब तपाईँले काठमाडौँ उताबाट भोजराजलाई जिम्मा लाउनुभयो, यता फेरि तपाईँले आफ्नो कन्ट्याक्ट गरेको गरे हुनुहुँदो रहेछ उहाँ सरलाई होइन। अनि त्यसो गर्दाखेरि दुईवटा कन्फ्युजनमा भयो। अब उसले दर्शकलाई एउटा कुरा देखाउने, यहाँ आइसके पछाडि तपाईँले छोरीलाई लिएर एकातिर हिँड्ने गर्दा मान्छेहरू कन्फ्युजनमा भयो कि उहाँलाई पनि थाहा रहन्छ, फेरि तपाईँले उहाँलाई कन्ट्याक्ट गरिरहनु भएको रहेछ, तपाईँले उहाँसँग कन्ट्याक्ट गरेको भोजराजलाई फेरि तपाईँले भन्नुभएको रहेछ।
होइन, बैतडीबाट हिँडेपछि उहाँ तपाईँको मेरो कुरा भएको छ कि नै
सरसँग कुराकानी भएन सर।
भएको छैन कि
यहाँ काठमाडौँ आउनुभन्दा 2 दिन अगाडि सरसँग कुरा भएको थियो।
ए तपाईँ आउनुभन्दा पहिला भोजराजलाई जिम्मा लाउनुभन्दा पहिला त कुरा भएको थिएन, भोजराज थापा काठमाडौँ।
पहिले चाहिँ सरसँगै कुरा भयो,
2 दिन अगाडि हो कि सर, 2 दिन
ए
उहाँहरू जानुभन्दा अगाडि नै कुरा भयो होइन।
अगाडि सरले केही अरू बाँकी केही कुरा पनि भएको होइन,
सरले मलाई फोन गर्न लगाइदिनु भयो, फोन गरिदिनुहोस् भन्नुभयो, मैले उहाँलाई फोन गरिदिएँ।
बाँकी कुरा केही पनि भएको होइन सर।
इभन मैले सबै जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूलाई एउटा यति मात्रै रिक्वेस्ट गर्छु, सरले फोन गरिदिनुहोस् त्यो नानीलाई भनेपछि 1.5 वर्ष अगाडिको कुरा थियो र अहिले पनि भोजराज सरहरू जानुभन्दा अघिल्लो 2 दिनको कुरा थियो। सायद त्यसपछि उहाँहरू हिँड्ने हल्ला भयो होइन।
हजुर
अनि त्योभन्दा 2 दिन अगाडि उहाँहरू कोही पनि जानुभएको थिएन। अनि सरसँगै के अरे सरले फोन गरिदिनुहोस् भनेपछि ल आफै कुरा गर्नुहोस् भनेर मैले मेरो फोनबाट कल गरेँ।
हजुर,
नानीलाई चाहिँ के गर्नुहुन्छ त, नानीलाई यहीँ पढाउनुहुन्छ कि के गर्नुहुन्छ? अब होइन, यो गीतको कुरा थिएन सर है, यहाँ गीतकै कुरा आएको थिएन कि, अहिले गीत रेकर्ड गर्ने कुरै आएको थिएन।
जसरी तपाईँले भनिरहेको हजुर
र मैले त्यो दिन पनि गीतको कुरा गरिनँ उहाँसँग। सरले भनेअनुसार नै ल नानी के अरे सुप्रिम पढ्ने स्कुलमा चाहिँ सरले पढाउने भन्नुभएको छ, के गर्नु छ सर भनेपछि उहाँले एउटा जवाब के दिनुभयो भने, अनि मेरो पनि जिम्मा लिने कोही भयो भने चाहिँ गर्छु, नत्र म इन्डिया गएर काठमाडौँमा छोरी एक्लै राख्न सक्दिनँ भन्नुभयो है। एकछिन प्लिज, यति भनेपछि अनि सरले आफै सुन्नुभयो, ल अब यसको बारेमा चाहिँ अब तपाईँले नै कुरा गर्नु सर, मैले केही जान्दिनँ भने मैले अर्काको किन जिम्मा लिने होइन,
नानी अलिक पछाडि ल्याउनु।
हो
सकियो कुरो। अनि त्यसपछि सरले फेरि फोन गर्न लाउनु भयो, के अरे फेरि फोन गरिएन उहाँहरू। त्यसपछि भोजराज सरहरू जानुभयो, उहाँहरूको म एकदम सञ्जालमा हेरेर एकदमै खुसी छु, अब नानी चाहिँ आउनु पाउने भयो नि।
हजुर।
अर्को कुरो नानीको आर्थिक स्थिति पनि मलाई थाहा छैन नि त, म त डिटेल थाहा छैन नि।
कृष्ण सर, यहीँनिर सान्दर्भिक कुरा जोडेँ मैले।
हजुर,
भोजराज थापा, अर्जुन सापकोटा लगायतको टिमले एकदम मजाले कल्पना विष्टको भविष्य बनाउनुको लागि उहाँहरू लागिरहनु भएको थियो।
स्योर स्योर,
तपाईँको इन्ट्री एकाएक बिचमा कहाँबाट कसरी किन भयो ल बताइदिनु न त्यो।
त्यो भोजराज सरले आफै गरेको, म इन्ट्री भएको छैन, भोजराज सरले गरेको यो।
भोजराज सरले आफै गर्नुभयो, फन्डा हो यो, केही पनि छैन। अनावश्यक छैन,
मेरो नो कतै इन्ट्री छ भने भन्नु, किन
छैन छैन,
जसरी सामाजिक सञ्जालमा तपाईँले हेर्नु के अरे तपाईँले खुसी लाग्यो जुन कुरा भेटेर जुन धारा बनाइदिएको, टोयलेट बनाइदिएको कुरा तपाईँले हेर्नुभयो, आर्थिक स्थिति
इन्ट्री गर्ने मैले? मेरो साला अर्जुनजीसँग काम गरिरहेको छन् अहिले होइन।
काम गरिरहेको छु मलाई उहाँहरूसँग के
तपाईँले देख्नुभयो, खुसी लाग्यो होइन। तर तपाईँको अर्जुन सापकोटा र भोजराज थापाको पनि कन्ट्याक्ट नम्बर थियो होला नि त, तपाईँले कसरी काम गर्नुभएको छ, अब कसरी गर्ने भनेर
मैले किन गर्ने सर, त्यो त मैले स्कुल लाउँछु भने पनि छैन, नानीको बारेमा पनि थाहा छैन मलाई।
होइन। बुवासित कन्ट्याक्ट गर्दा उहाँहरूलाई पनि कन्ट्याक्ट गरेको भए यो कुरा आउँदै आउँथेन जस्तो लाग्यो कि अहिले पछिल्लो
उहाँको बुवाले भन्नुभएको छ भोजराज थापासँग,
होइन, त्यो
समय
सुन्नु सुन्नु सुन्नु,
पहिलाको कुरा हो
होइन कसैले होइन नि, एउटा कुरो सर, त्यही काम
हिजो बिहानको छलफलमा म पनि छु होइन, उहाँले स्वयं भन्नुभएको छ सुप्रिम मल्लको बुवाले मेरो छोरीलाई पनि पढ्ने व्यवस्था, मलाई पनि कामको व्यवस्था मिलाइदिन्छु भनेर भन्नुभएको छ भने उहाँले भन्नुभएको छ।
अब पछि फोन गर्दा त सरले त्यही भन्नुभयो होइन।
त्यति मात्र हो सर भने।
अनि मैले भने त सुप्रिमको बुवाले भन्यो त्यो कुरा
उहाँले भन्नुभयो,
प्रिन्सिपल सरले भनेको कुरा हो।
स्कुलले भन्यो?
उहाँले गएर भन्नुभयो भोजराजलाई।
उहाँले भन्नुभयो नि त के तपाईँ झुट बोल्नु भयो र?
सुप्रिमको बुवाले भन्यो कि त्यो कुरा स्कुलले भनेको?
होइन, स्कुलले भने कि प्रिन्सिपल सरले
तपाईँले कसले फोन गरे हो?
अनि मैले त तपाईँलाई त्यो कुरा सुनाइदिएँ होइन, मैले त्यो कुरा सुनाएँ।
व्यवस्था मिलाएको छ भनेको चाहिँ सरले हो, भन्न लगाएको चाहिँ सरले हो।
अनि अर्को कुरो त्यो कुरा फेरि उहाँहरू आइसकेपछि होइन नि, फेरि यो कुरा याद गरिराख्नु सबै मिडियाले है,
अब त्यहाँ गर्ने भनेको प्रिन्सिपल सरले हो कि।
हजुर
र सबै दर्शकहरूले यो कुरा याद गरिराख्नु। उहाँहरू नानी हिँडिसकेपछि भएको कुरा होइन, यो नानी हिँड्नुभन्दा अगाडि भएको कुरा थियो होइन। अनि त्यसपछि नानी हिँडेको दिन चाहिँ मैले फोन गरेँ फेरि।
होइन, भोजराज थापाले जसरी तपाईँले विगतका दिनमा जसरी उहाँहरूले जो प्रतिभा लिएर आउनुहुन्छ उहाँको त लगभग जिम्मा उहाँले लगभग लगभग लिनुहुन्छ। अब तपाईँले भोजराज थापा गएर फेरि सामाजिक सञ्जालमा 1-1.5 वर्षपछि रिब्याक गरिसके पछाडि अनि तपाईँले बुवासँग सल्लाह गर्ने कि एकचोटि भोजराज थापाहरूको टिमसँग पनि सल्लाह गरे, अर्जुन सापकोटासँग पनि सल्लाह गरे भए यो कुरा आउँथेन जस्तो लाग्यो कि मलाई।
तपाईँले क्वेसन मेरो कुरा सुन्नु भएन कि त्यहीलाई अतिरञ्जित गर्दै हुनुहुन्छ जीवनजी?
अतिरञ्जित गरे होइन भने मैले भन्न खोजेँ तपाईँले
2 दिन उहाँहरू जानुभन्दा अगाडि हामीलाई थाहा नभई नहुँदै फोन भएको छ भन्दैछु क्या।
ए त्यसो भए तपाईँले त्योभन्दा पहिले हो भने त 1.5 वर्ष जति भएर रहेछ नि त नानी आएको, नानीले त पहिला पढ्न त पाइदिनन्, फेरि भोजराज थापाले लिएर आउने बेला पढ्नेको कुरा आउँदाखेरि चाहिँ यो कन्फ्युजन जस्तो लाग्यो क्या, त्यही भएर
अर्को कुरो सबै फेरि त्यो बुझ्ने भएर मिडियाले सपोर्ट बुझाइदिनुपर्छ, बुझ्नुपर्छ अनि बुझाइदिनुपर्छ होइन।
हो त्यही बुझाउन आएको।
उहाँहरू जानुभन्दा अगाडि प्रिन्सिपल सरले टिकटकमा देखेर अहिले पनि नानीलाई पहिले ल्याउने भनेको थियौँ सर, त्यति बेला उहाँको बाबाले गर्दा के अरे यहाँ राख्नु भएन, अनि अहिले ल्याउनु त सर फोन एकचोटि गर्नु भनेपछि अर्जुनजीहरू जानुभएको थिएन होइन, कुरै थिएन, हामीलाई किन थाहा हुन्छ र उहाँको प्लान होइन, त्यो कुरै आएको थिएन। त्यो दिन मैले फोन गरेँ, फोन गरिसकेपछि अनि म त खुसी भएँ नि त, पछि उहाँहरू गइसकेपछि मैले फोन गरेर उहाँकोसँगै कुरा गराएँ। अनि उहाँले चाहिँ मेरो पनि व्यवस्था हुन्छ भनेपछि म छोरी राख्न तयार छु, म इन्डिया गएर छोरी काठमाडौँ एक्लै राख्न चाहिँ सक्दिनँ। अर्जुनजीहरूको प्लान केही पनि थाहा नभइकन कुरो भएको थियो प्रिन्सिपल सरले टिकटकमा हेरेपछि होइन। त्यो मैले ल्याउनुपर्छ भने होइन, प्रिन्सिपल सरले भनिदिनुहोस् भने। अनि एकचोटि क्लियरली बुझ्नुहोस्। अनि त्यसपछि यो भइसकेपछि अनि पछि अर्जुनजीहरू जानुभयो। कसैले गर्नुपर्ने काम कसैले गरिदिँदै गर्दा खुसीको कुरा होइन, सकियो नि होइन, यसपछि केही कुरै रहेन होइन।
एकदम दाइ हो।
अनि पछि फेरि प्रिन्सिपल सरले सर कुरो के अरे के भएछ एकचोटि फोन गरिदिनु न भनेपछि नानी हिँडेको दिन फोन भयो। हिँडेको दिन फोन भइसकेपछि नानी हिँडिन् सर, अब के अरे म पनि अब भोलि या पर्सि हिँड्छु, अनि नानीलाई चाहिँ त्यहाँ पढाउने बसाउने कुरा छ। आफै कुरा के जोड्नु भयो भने उहाँले याद गर्नुभएको छैन, हाम्रो त के अरे त्यो खालको रहेन नि त होइन, कुरा भएकै कुरा मात्रै हो चाहिने। अनि नानीलाई पढाउने कुरा भएको छ, पढाउने भएको भए त सक्यो त होइन। अनि उहाँले के भन्नुभयो भने मलाई सहित केही व्यवस्था हुन्छ भने चाहिँ नानी पढ्छिन्, म फेरि इन्डिया गएर त्यो एक्लै छोरीलाई काठमाडौँ राख्न चाहिँ सक्दिनँ, नानी म पनि त्यहाँ बस्ने वातावरण भयो भने चाहिँ पढाउँछु उहाँले भन्नुभयो।
हो त ठिकै कुरा हो।
एकछिन है, त्यही त उहाँ त त्यो त उहाँको राइट हो नि त होइन, हामीले किन बोल्दिनँ, सकियो होइन।
हो एकदम बुवाको राइट हो। हो।
सकभर भोजराज सरहरूले व्यवस्था गर्नुहुन्छ होला भन्ने आयो हाम्रो कुरा होइन, केही कुरै।